यो चाहिँ खास यो उद्योग दिवस मनाइरहँदाखेरि उद्योग वाणिज्य महासङ्घले मलाई लाग्छ 2056 सालमा उद्योग दिवसको रूपमा मनाउने उद्देश्यले खास यो चैत 28 गतेलाई चाहिँ वास्तवमा हामीले उद्योग दिवस मनाउने भनेर प्रत्येक चैत 28लाई चाहिँ हामीले त्यो एउटा चाहिँ उद्योग दिवसको रूपमा अगाडि बढाएको कुरालाई नेपाल सरकारले पनि त्यसलाई स्वीकृति दिएर वास्तवमा अगाडि बढेको कुरा पनि म यहाँ चाहिँ राख्न चाहन्छु। र अहिले खास गरेर उद्योग मन्त्रालय र उद्योग विभाग बीच चाहिँ खास गरेर हामी निजी क्षेत्रको चाहिँ तर्फबाट जुन एउटा चाहिँ सहकार्य भएको छ त्यो चाहिँ वास्तवमा निकै नै उत्साहित भएको छ। अघि यस विभागका महानिर्देशकज्यूले जुन कुराहरू राख्नुभयो म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अघि सचिवज्यूले पनि भन्नुभयो प्योरली निजी क्षेत्रको चाहिँ भोइसमा चाहिँ वास्तवमा उहाँले चाहिँ जुन कुराहरू चाहिँ राख्नुभयो मलाई लाग्छ र सायद त्यही हिसाबले पनि होला उहाँले अघि 80 81 82 को जुन डाटामा अघि त्यो फिगर हेर्दाखेरि पनि वास्तवमा उद्योग विभागमा जुन दर्ता हुने चाहिँ जुन एउटा चाहिँ जुन डाटा छ त्यो एकदमै इन्करेजिङ डाटा चाहिँ छ। त्यसको लागि म चाहिँ महानिर्देशकज्यू र सचिवज्यूहरूलाई र सम्पूर्ण मन्त्रालय परिवारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो सँगै म के पनि भन्न चाहिँ चाहन्छु भने हामीहरूको चाहिँ कतिपय हामीले नेपाल सरकारको चाहिँ तर्फबाट इस्टाब्लिस गरेका चाहिँ संस्थाहरू केवल चाहिँ कसैलाई चाहिँ रोजगारी दिने हिसाबले मात्र पनि भएको पनि हामीले चाहिँ देखेको चाहिँ छौँ। अब यो चिज चाहिँ हुनु हुँदैन भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। मैले यहाँ यो किन भनिराखेको चाहिँ छु भने हामी खास गरेर निजी क्षेत्रलाई चाहिँ प्रमोट गर्ने र लगानी भित्राउनु पर्ने, यहाँ चाहिँ अघि हाम्रो यो होस चाहिँ बाट चाहिँ बनेको चाहिँ वास्तवमा सामानहरू पनि देखाउनु भयो। हामीले त्यो लेभलको चाहिँ इन्टरप्रिनियरलाई चाहिँ हामीले इन्करेज गर्नुपर्ने एकातिर चाहिँ छ, जसको लागि निजी क्षेत्र र लगानीको चाहिँ आवश्यक चाहिँ हुन्छ। तर हामीहरूले नेपाल सरकारबाट चाहिँ लगानी प्रवद्र्धन चाहिँ गर्ने भनेर चाहिँ तयार गरेका कतिपय इन्स्टिट्युसनहरू केवल चाहिँ उहाँहरू चाहिँ रोजगारी पाउने र विदेश चाहिँ घुम्ने चाहिँ हिसाबमा मात्र चाहिँ भएको छ। मैले योभन्दा धेरै भन्नुपर्छ जस्तो लाग्दैन। त्यो चाहिँ त्यस्ता इन्स्टिट्युसनहरू जसले चाहिँ जुन एउटा चाहिँ रियलमै चाहिँ वास्तवमा चाहिँ लगानी प्रवद्र्धन चाहिँ गर्ने हिसाबले जुन एउटा रिजल्ट दिनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। त्यसले गर्दा वास्तवमा चाहिँ लगानीकर्ता चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ लगानीकर्ता चाहिँ किन नहोस्, म त के आग्रह गर्न चाहन्छु भने उद्योग मन्त्रालय र उद्योग विभागलाई यसैलाई अझ चाहिँ भनेर स्ट्रेन्थन चाहिँ गरौँ, न कि हरेक इन्स्टिट्युसन चाहिँ बढाउने र रोजगारी गर्ने चाहिँ हिसाबको चाहिँ वातावरण मात्र चाहिँ नबनाऊ र जहाँ इन्भेस्टरलाई चाहिँ इन्करेज गर्नुपर्ने हो भर्सक चाहिँ त्यो इन्भेस्टर र प्राइभेट सेक्टरलाई चाहिँ हामीले चाहिँ डिस्करेज चाहिँ गरेर भर्सक त्यसमा चाहिँ इन्भल्भ नगराउन पाए हुन्थ्यो भन्ने पनि वास्तवमा हामीहरूको चाहिँ छ। भने यो चिज चाहिँ वास्तवमा चाहिँ करेक्सन हुनुपर्छ भन्ने म चाहिँ राख्न चाहिँ चाहन्छु। वास्तवमा अघि यहाँ धेरै चिजहरू प्राइभेट सेक्टरको तर्फबाट 81% भन्दा बढी जुन यो जिडिपीको चाहिँ कन्ट्रिब्युसन 86% भन्दा चाहिँ बढी अघि महानिर्देशकज्यूको चाहिँ डाटाबाट पनि के देखियो भने यत्रो कन्ट्रिब्युसन चाहिँ गर्ने निजी क्षेत्र जुन एउटाले भन्नाले चाहिँ ओभरअल यो अघि केही दिन पहिला सम्माननीय प्रधानमन्त्रीले निजी क्षेत्र भनेको इकोनोमिक एक्टिभिटीको इन्जिन हो भनेर वास्तवमा सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ। र यसलाई चाहिँ हामीले वास्तवमा मलाई लाग्छ म पनि उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएर आइसकेपछि होइन यो जुन एउटा नेपालमा वातावरण नै चाहिँ छैन, एकदम निराश डिस्करेज मात्र चाहिँ छ, खालि भन्नाले यो निराशजनक मात्र चाहिँ ऊ चाहिँ भएको चाहिँ हिसाबले वास्तवमा यहाँ सचिवजी हुनुहुन्छ। हामी चाहिँ जुन त्यो इन्भेस्टमेन्ट समिटको बेलामा हामी क्लोजली चाहिँ काम गऱ्यौँ र 30वटा भन्दा बढी कानुनहरू पनि वास्तवमा चाहिँ परिवर्तन चाहिँ भयो। अघि यहाँ हाम्रो डिजी साहबले चाहिँ जुन राख्नु भएको थियो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट बिआइएको, त्यो चाहिँ प्योरली त्यो कसरी सुरु भएको भने यो मिडल इस्टको चाहिँ 4जना चाहिँ एम्बेसडरहरूलाई मैले एउटा चाहिँ डिनरमा मैले बोलाएको थिएँ। म पहिलो पटक चाहिँ मतलब उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भइसकेपछि र मलाई चाहिँ एउटा हुटुटी चाहिँ के थियो भने नेपालमा चाहिँ लगानी ल्याउनु पर्यो, खास गरेर अझ मिडल इस्टको चाहिँ जुन अहिले चाहिँ वास्तवमा चाहिँ इन्भेस्टमेन्टको चाहिँ हिसाबले मिडल इस्टको इन्भेस्टमेन्टलाई ल्याउनु पर्यो भन्ने मलाई चाहिँ हुटुटी लागिरहेको। र त्यो कार्यक्रममा एकजना एम्बेसडरले चाहिँ के भन्नुभयो भने, मिस्टर ढकाल, यदि हामी नेपालमा मिडल इस्टको भन्नाले तपाईँहरूकोमा इन्भेस्टमेन्ट ल्याउने हो भने पहिला यो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट जुन पहिला बिपा पनि भन्ने गरेको थियो, बिआइए को चाहिँ एग्रिमेन्ट गराउनु पर्यो भन्ने हिसाबले त्यो डिनरमा उहाँले चाहिँ, मलाई अहिले पनि याद छ, त्यो रेडिसनमा चाहिँ मैले चाहिँ त्यो एउटा डिनर आयोजना गरेको थिएँ माथि त्यो टेरेस गार्डनमा। त्यहाँबाट चाहिँ मलाई चाहिँ त्यो नेक्स्ट डेदेखि नै मैले चाहिँ तुरुन्तै भन्नाले प्रधानमन्त्रीज्यू र भन्नाले त्यति बेलाको चाहिँ भन्नाले अथोरिटीहरूसँग मैले चाहिँ कुरा गरेँ र त्यो चाहिँ भोलिपल्टदेखि नै वास्तवमा त्यसमा तदारुकता साथ चाहिँ काम भएर पछि मन्त्रालयको तर्फबाट र त्यो सँगसँगै चाहिँ भन्नाले जुन यो इन्भेस्टमेन्ट समिटको पनि चाहिँ थियो, त्यसरी यो इन्भेस्टमेन्ट यो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको चाहिँ टेम्प्लेट त्यो धेरै पहिलादेखि सायद ड्राफ्ट भएर बसिराखेको जस्तो लाग्छ उद्योग मन्त्रालयमा, तर त्यो चाहिँ आउन सकेको चाहिँ थिएन। त्यसरी भन्नाले चाहिँ लागेर वास्तवमा चाहिँ जुन त्यो टेम्प्लेट चाहिँ क्याबिनेटबाट चाहिँ पास भयो, वास्तवमा त्यसले एउटा हदसम्म चाहिँ यो एफडिआईबाट चाहिँ आउने जुन एउटा इन्भेस्टरलाई चाहिँ एउटा चाहिँ भनौँ न त्यो कन्ट्रीको चाहिँ एउटा प्रोटेक्सनको चाहिँ हिसाबले वास्तवमा त्यसले चाहिँ एउटा अलिकति भन्दा भए पनि एउटा वातावरण बनाएको कुरा पनि म राख्न चाहिँ चाहन्छु। र सँगसँगै उद्योग वाणिज्य महासङ्घले अब यो यस्तो इन्करेज गर्नुपर्ने बेलामा चाहिँ नेगेटिभ हिसाबको मात्र चाहिँ भन्नाले वातावरण भयो, त्यसको लागि चाहिँ उद्योग वाणिज्य महासङ्घको म भन्नाले पहिलो पटक पहिलो कार्य समितिको मिटिङबाट नै एउटा भन्नाले एउटा त्यस्तो किसिमको इन्स्टिट्युसन बनाऊ जहाँ चाहिँ सबै निजी क्षेत्रका साथीहरूलाई एक ठाउँमा ल्याएर र त्यो इन्स्टिट्युसन अथवा त्यो कम्पनीले चाहिँ नेपालका चाहिँ सम्भावित एरियामा ठुलो कम्पनीहरूमा पनि लगानी गर्न सकियोस् भन्ने उद्देश्य राखेर एनडिपी भनेर Nepal development public limited company भनेर 10 अरबको हामीले चाहिँ कम्पनी चाहिँ सुरु गऱ्यौँ। त्यसमा उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, सिएनआई अन्तर्गतका व्यवसायीहरू, चेम्बर अन्तर्गतका चाहिँ व्यवसायीहरू, वस्तुगत सङ्घ अन्तर्गतका व्यवसायीहरू, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, एनआरएनका साथीहरू र इन्डिभिजुअलहरू पनि वास्तवमा त्यसमा चाहिँ समेटेर वास्तवमा त्यो कम्पनी अगाडि बढाएर वास्तवमा त्यसले एउटा चाहिँ कमसेकम चाहिँ नेपालकै पुँजीले पनि ठुलो उद्योग प्रतिष्ठानहरू सञ्चालन गर्न सकिन्छ है भन्ने एउटा चाहिँ म्यासेज चाहिँ दिनको लागि र नेपालमा साँच्चै अपर्च्युनिटी चाहिँ छ भन्ने एउटा म्यासेज दिनको लागि पनि वास्तवमा हामी एउटा चाहिँ भन्नाले पोजिटिभ हिसाबको चाहिँ एउटा चाहिँ हामीले इनिसिएसन लिएको कुरा पनि म यहाँ राख्न चाहन्छु र त्यसले काम पनि सुरु गरिसकेको छ। त्यो हामीले भनेको पनि छौँ, त्यो संस्थामा यदि कसैलाई चाहिँ कुनै एउटा चाहिँ उसको भन्नाले उसको इन्टरप्रिनियर अथवा उसको इनोभेसन वास्तवमा चाहिँ भन्नाले चाहिँ निकालेको छ अथवा उसले सुरु गरेको छ, त्यहाँ चाहिँ उसलाई चाहिँ यदि क्यापिटलको चाहिँ अथवा इक्विटीको कारणबाट यदि काम अगाडि बढाउन चाहिँ सकेको छैन भने त्यो कम्पनीले वास्तवमा त्यस्ता कम्पनीहरूलाई चाहिँ एज अ इक्विटीको रूपमा चाहिँ हालिदिने चाहिँ छ। र कुनै इन्डिभिजुअल व्यवसायी जस्तो उसँग एउटा चाहिँ सानो सेभिङ छ र त्यो चाहिँ कम्पनीमा चाहिँ इन्भल्भ हुन चाहन्छ भने पनि वास्तवमा त्यो कम्पनीको चाहिँ एउटा ओनरसिपमा जान सक्ने व्यवस्थाको हिसाबले जुन हामीले चाहिँ सुरु गऱ्यौँ, त्यसले चाहिँ मलाई लाग्छ त्यसले धेरै राम्रो चाहिँ म्यासेज गइसकेको कुरा म राख्न चाहन्छु। र हामीले त्यो सुरु गरिसकेपछि वास्तवमा यो इन्भेस्टमेन्ट कम्पनी सुरु गरिसकेपछि त्यसपछि मात्र नेपाल सरकारले अल्टरनेटिभ फाइनान्स भनेर अहिले जुन एउटा चाहिँ नयाँ कम्पनी उ गरेको थियो, वास्तवमा निजी क्षेत्रले चाहिँ सुरु गरिसकेपछि वास्तवमा निजी क्षेत्रको चाहिँ जुन एउटा चाहिँ ऊ चाहिँ जुन भनौँ न एउटा चाहिँ जुन उद्देश्य अथवा जुन ऊ चाहिँ गरेपछि त्यसपछि मात्र वास्तवमा चाहिँ नेपाल सरकारले त्यो अल्टरनेटिभ फाइनान्स भनेर जुन एउटा चाहिँ इन्भेस्टमेन्ट कम्पनी जुन ठुलो क्यापिटलको चाहिँ अगाडि बढाएको कुरा म यहाँ चाहिँ राख्न चाहिँ चाहन्छु। यो भनिरहँदाखेरि म चाहिँ के भन्न चाहेँ भने वास्तवमा अहिले यहाँले हेर्नु भएको छ, ब्याङ्कमा चाहिँ पैसा चाहिन्छ, प्रशस्त ब्याङ्कमा पैसा छ, मान्छेले पैसा लगानी पनि गर्न खोजेको छ, एकातिर चाहिँ भन्नाले ब्याङ्कमा पैसा छ, अर्कोतिर के छ हाम्रा चाहिँ उद्योग प्रतिष्ठानहरू त्यो हाम्रो के भन्छ यो पुँजी जुन एउटा जुटाउनु पर्ने पुँजी नजुटेको कारणबाट वास्तवमा चाहिँ समयमा त्यो आयोजना त्यो चाहिँ कम्पनी अथवा त्यो चाहिँ जुन अगाडि बढाएको चाहिँ उद्योग प्रतिष्ठान चाहिँ समयमा आउन सकेको छैन। त्यो पनि वास्तवमा हाम्रो धेरै चिजहरू वास्तवमा मैले अस्तिको यो कर दिवसको उपलक्ष्यमा पनि मैले भने वास्तवमा कतिपय चिजहरू हाम्रा चाहिँ भन्नाले इन्स्टिट्युसनहरू जुन गभर्मेन्ट अन्तर्गतका चाहिँ इन्स्टिट्युसनहरू चाहिँ छ त्यो अलिकति प्रपर हिसाबले भन्नाले जुन त्यो इन्स्टिट्युसनको चाहिँ उद्देश्य अनुसार चाहिँ यदि भन्नाले काम चाहिँ अगाडि नबढेको कारणबाट हामीसँग पैसा पनि छ, सबै कुरा छ, तर हाम्रा चाहिँ उद्योग प्रतिष्ठानहरू टाइममा अगाडि बढ्न सकेको छैनन्। यो कुरामा पनि म के भन्न चाहन्छु भने हामीसँग भएका चाहिँ कानुन भन्नाले जति पनि राम्रा कानुनहरू हामीसँग चाहिँ छ त्यसलाई हामीले चाहिँ इम्प्लिमेन्ट चाहिँ गरौँ, हामी चाहिँ कमसेकम व्यवहारमै चाहिँ उतार्न चाहिँ सकौँ। नत्र अब हामी जस्तो हामीले गर्न नसक्ने कतिपय ट्रेडिसनल चाहिँ कानुन छ भने हामी परिवर्तन चाहिँ गर्नु पर्यो। हामी निजी क्षेत्र नेपाल सरकारसँग चाहिँ हामी सहकार्य गर्न तयार छौँ, हामी सुधारको लागि चाहिँ सुझाव दिन तयार छौँ, तर हामीसँग चाहिँ भएका जति पनि कानुनहरू छन् कहिलेकाहीँ कुनै पनि इन्स्टिट्युसनमा र वा कमा फुलस्टपको कारणबाट पनि वास्तवमा चाहिँ हुने गरेको छ। त्यो चिज चाहिँ वास्तवमा हामी सबैजनाले अहिले चाहिँ कसैले कसैलाई ब्लेम लगाएर चाहिँ हामी पछि कुनै पनि कामहरू पछि हट्ने चाहिँ अवस्था चाहिँ छैन। यदि हामी एउटा कमन कलेक्टिभ हिसाबमा यदि हामी नलाग्ने हो भने चाहे पोलिटिसियन, चाहे ब्युरोक्रेसी, चाहे भन्नाले यो व्यवसायी, चाहे कुनै पनि नेपाली चाहिँ एउटा कलेक्टिभ हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ भने मात्र वास्तवमा हाम्रा चाहिँ यो ट्रेडिसनल चाहिँ चिजहरूलाई हामीले करेक्सन गरेर वास्तवमा हामीले यसबाट चाहिँ बेनिफिट लिन चाहिँ सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। र सँगसँगै अघि वास्तवमा यो ड्युटी ड्रब्याकको पनि अघि डिजी साहबले पनि भन्नुभयो, म के आग्रह गर्न चाहन्छु भने कमसेकम चाहिँ अहिलेसम्मको चाहिँ जुन हाम्रो चाहिँ यो भनौँ न यो इन्सेन्टिभ चाहिँहरू पनि भन्नाले कमसेकम अहिलेसम्मको लागि चाहिँ फ्रिज गरेर भन्नाले हामी चाहिँ त्यसलाई चाहिँ अहिलेको बजेटबाट कति सकिन्छ दिन चाहिँ भन्नाले चाहिँ अगाडि बढाउँ। यदि छैन भने पनि कमसेकम त्यो दिने छैनौँ भनेर चाहिँ वास्तवमा नरोकौँ। भोलि बजेट चाहिँ हुँदाखेरि एकुमुलेट एमाउन्ट चाहिँ जस्तो अर्को वर्ष अथवा पछाडि भन्नाले कहीँ भन्नाले अहिले जस्तो चाहिँ भनौँ न अब बजेटको टाइट चाहिँ हुनसक्छ, अर्को वर्ष नहुन पनि सक्छ। त्यसले गर्दा त्यो चिजले चाहिँ एउटा चाहिँ जुन एउटा इन्टरप्रिनियर जुन एक्सपोर्टरलाई चाहिँ डिस्करेज हुने किसिमको चाहिँ ऊ पनि नगरौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। र सँगसँगै वास्तवमा यो हाम्रो जुन यो जेनजीको जुन अस्तिको चाहिँ जुन आन्दोलन चाहिँ भयो, वास्तवमा त्यो आन्दोलनको उद्देश्य र जेनजीले राखेको जुन कुराहरू, चाहे भ्रष्टाचार विरोधी कुराहरू, चाहे ट्रान्सपरेन्सीको कुराहरू, चाहे भन्नाले जुन भनौँ न एउटा चाहिँ सुशासनको कुरा चाहिँ वास्तवमा उद्योग वाणिज्य महासङ्घले चैतमा नै वास्तवमा चाहिँ उद्योग वाणिज्य महासङ्घको साधारण सभाबाट यो सबै चिजहरू वास्तवमा यो आम पब्लिकको र निजी क्षेत्रको यो चाहना छ है भनेर हामीले चाहिँ साधारण सभाबाटै वास्तवमा हामीले चाहिँ त्यो पास गरेर राखेको चाहिँ थियौँ। र अहिले उहाँहरूले जुन भन्नाले त्यो चिजहरू जुन माग राखेर जुन आन्दोलन चाहिँ भयो र त्यो आन्दोलनको क्रममा जुन गलत घुसपेटको कारणबाट व्यक्तिगत चाहिँ व्यावसायिक प्रतिष्ठानहरू, इन्डिभिजुअलको चाहिँ सम्पत्तिहरू, व्यक्तिहरूमा जुन हिसाबको गलत घुसपेटबाट चाहिँ जुन एउटा जुन तोडफोड, आगजनी, लुटपाट चाहिँ भयो, वास्तवमा चाहिँ त्यस्तो व्यक्तिहरूलाई त्यस्तो जो यो जुन एउटा पवित्र उद्देश्यभन्दा पनि फरक गलत उद्देश्यबाट चाहिँ जुन भए गरेको चाहिँ एक्टिभिटीलाई चाहिँ नेपाल सरकारले चाहिँ वास्तवमा चाहिँ त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा पनि वास्तवमा उद्योग वाणिज्य महासङ्घले वास्तवमा यो अगाडि राखिसकेको चाहिँ छ। यो भनिरहँदाखेरि वास्तवमा त्यो घटनाले चाहिँ के देखाउँछ भने आउने दिनमा चाहिँ वास्तवमा उद्योग प्रतिष्ठान र उद्योग प्रतिष्ठान सञ्चालन गर्ने चाहिँ व्यवसायीहरूको सुरक्षाको पनि वास्तवमा चाहिँ कुरा आउँछ। जबसम्म मान्छेले आफूलाई सुरक्षित महसुस गर्दैन अथवा त्यो व्यवसायीले आफ्ना उद्योग प्रतिष्ठान र उसको चाहिँ भनौँ न जुन हरेक व्यावसायिक एक्टिभिटी चाहिँ यदि सुरक्षित चाहिँ ठान्दैन भने वास्तवमा उसले चाहिँ दिने चाहिँ रोजगारी, उसले क्रिएट गर्ने चाहिँ राजस्व, उसले बनाउने चाहिँ पूर्वाधारहरूको चाहिँ ऊ चाहिँ के होला, हामी भन्नाले एजम्सन चाहिँ गरौँ। त्यसले गर्दा म चाहिँ के आग्रह गर्न चाहिँ चाहन्छु भने श्रीमान सचिवज्यू, हामी उद्योगीहरूको चाहिँ मन्त्रालय एउटा तालुक अड्डाको हिसाबले पनि यहाँहरूले चाहिँ गर्नुभएको छ। उद्योग प्रतिष्ठान र उद्योगीहरूको चाहिँ सुरक्षाको चाहिँ हिसाबमा पनि मलाई लाग्छ निकै नै एउटा चाहिँ जिम्मेवार हिसाबले चाहिँ भन्नाले चाहिँ सरकारको तर्फबाट चाहिँ गराउनुपर्छ भन्ने चाहिँ म राख्न चाहिँ चाहन्छु। र मैले एउटा चाहिँ यो भनिरहँदाखेरि म केही समय अगाडि वास्तवमा चाहिँ म अमेरिकामा चाहिँ गएको चाहिँ थिएँ र एकजना चाहिँ व्यवसायी त्यहाँ चाहिँ राम्रो व्यवसाय गरेर सुरु गरिरहेको मान्छे, उहाँ चाहिँ त्यहाँको व्यवसाय चाहिँ बिक्री गरेर नेपालमा लगानी गर्ने भन्ने चाहिँ हिसाबले उहाँ चाहिँ तयारी गरिरहनु भएको छ। र जुन एउटा नेपालमा जुन चाहिँ घटना भयो त्यो घटनापछि उहाँ चाहिँ एकदमै दोधारमा चाहिँ उहाँ चाहिँ पर्नुभयो र के गर्ने होला, कसो गर्ने होला भन्ने चाहिँ हिसाबको जुन उहाँले भन्नाले त्यो एउटा अन्यल जस्तो चाहिँ जुन एउटा चाहिँ भयो, त्यो एउटा चाहिँ एकजना पात्र मात्र चाहिँ थियो। वास्तवमा त्यस्ता चाहिँ लगानीकर्ताहरू, त्यस्ता एनआरएनहरू, त्यस्ता चाहिँ एफडिआईबाट चाहिँ आउने चाहिँ लगानी गर्ने चाहिँ एफडिआईका चाहिँ इन्भेस्टरहरू वास्तवमा चाहिँ धेरै छ। त्यसले गर्दाखेरि यस्ता किसिमका चाहिँ भन्नाले यो जुन एउटा चाहिँ पब्लिक एउटा चाहिँ कन्फिडेन्स बिल्डअप गर्ने चाहिँ कुरा, सुरक्षाको कुरा, लगानीको अपर्च्युनिटीको कुराको चाहिँ हिसाबमा मलाई लाग्छ नेपाल सरकारले वास्तवमा चाहिँ यसमा चाहिँ ध्यान दियोस् र निजी क्षेत्रको चाहिँ भन्नाले जुन एउटा चाहिँ एउटा मनोबल लगानी गर्नको लागि रोजगारी दिने, ट्याक्स चाहिँ बढाउने चाहिँ कुराहरूमा चाहिँ एउटा मनोबल बढाउनको लागि नेपाल सरकारको तर्फबाट गर्नुपर्ने चाहिँ कुराहरू पनि म चाहिँ एउटा भन्नाले नेपाल सरकारले गरोस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। र अर्को कुरा हामीले लोकल प्रोडक्टको लागि अघि हामीले त्यो वेस्टेजको पनि देख्यौँ, कमसेकम हाम्रो लोकल जुन एउटा भन्नाले र मेटेरियलबाट चाहिँ प्राप्त गर्ने वास्तवमा चाहिँ हुने चिजहरूलाई वास्तवमा हामी आउने चाहिँ उसमा चाहिँ सजिलो। म के आग्रह गर्न चाहन्छु भने कमसेकम त्यस्तो चिजहरू नेपालको उत्पादनले यदि चाहिँ ऊ गर्न चाहिँ नेपाललाई पुग्ने छ भने त्यस्तो किसिमको चाहिँ अब मेकानिजम बनाऊ जुन इम्पोर्टलाई चाहिँ अलिकति डिस्करेज गरौँ र लोकलै युज गरौँ। वेस्टेजको कुरा गर्दाखेरि म आज चाहिँ इन्टरप्रिनियरको चाहिँ हिसाबले कागजको चाहिँ वेस्टेजबाट कागज बनाउन चाहिँ सुरु गरेको छु। मैले यहाँ रविजीलाई देखाएको छु, वास्तवमा उहाँको अघि त्यो बोतलमा पेन्टिङ चाहिँ गरेको वास्तवमा उहाँको चाहिँ उसमा चाहिँ गरेको छु। हामी आग्रह गरौँ वास्तवमा चाहिँ केही न केही यो जुन उहाँले चाहिँ दिएको चाहिँ वास्तवमा हामी धेरै व्यावसायिक एक्टिभिटीमा पनि लागेको हिसाबले म रवि सरलाई म आग्रह पनि गर्छु यस्ता किसिमका चाहिँ जुन इनोभेटिभ चाहिँ नयाँ कामहरू चाहिँ बढौँ र हामी एउटा चाहिँ सँगसँगै अगाडि बढौँ र नेपालको चाहिँ एउटा चाहिँ रोजगारी सिर्जना गर्ने, रेभेन्यू चाहिँ बढाउने, पूर्वाधार बढाउने, वातावरण मैत्री बनाउने कुरामा पनि सँगसँगै बढौँ भन्ने चाहिँ कुराहरू राख्दै पुनः एकपटक चाहिँ म डिजी साहबलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको चाहिँ कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।